यो चाहिँ रहेको छ कोरी ट्रेक आइटिनरी नम्बर 2। डे 1 रहेको छ पोखरा टु सिक्लेस। यसको लागि चाहिँ तपाईहरुले बेलुकै नाइट गाडी चढेर बिहानै पोखरा आइपुगेर अनि पोखराबाट काउखोला गएर काउखोला टु सिक्लेसको 8:30 को जीप समात्न सक्नुहुन्छ। यदि नजिकै डेस्टिनेसनको हुनुहुन्छ भने मर्निङ बसमा पोखरा आएर अनि पोखराबाट काउखोला गएर काउखोला टु सिक्लेसको 1:30 को जीप समात्न सक्नुहुन्छ। काउखोलाबाट चिप्ली गाउँ हुँदै सिक्लेस पुग्नको लागि चाहिँ करिब करिब 2.5 देखि 3 घण्टा लाग्दो रहेछ। अब तपाईहरु सिक्लेस 12 बजीसम्म पुगिसक्नु भएको छ भने खानासाना खाएर अनि त्यही दिन तासातिर लाग्दा हुन्छ। तर तपाईहरु 1 बजेको गाडीमा सिक्लेस जानुहुन्छ भने त्यो दिनको बास सिक्लेसमै हुन्छ। डे 2 मा चाहिँ तपाईहरु सिक्लेसबाट तासासम्म जान सक्नुहुन्छ कि त तासाबाट कोरीसम्म जान सक्नुहुन्छ। सिक्लेसबाट तासा पुग्नको लागि करिब 5 घण्टा लाग्छ। 5 घण्टामा 1.5 घण्टा चाहिँ तपाईहरुले सुरुमा ओह्रालो झरेर हाइड्रो पावरसम्म पुग्नुपर्ने हुन्छ र हाइड्रो पावर पछि चाहिँ ठाडे उकालो हिँड्नुपर्ने हुन्छ। तासा पुग्नु अगाडि एउटा खाजा खाने घर आउँछ जहाँ चाहिँ चटपटे, चाउचाउ, फ्रुटी, रेड बुलहरू जस्तो कुराहरू पाइन्छ। तासाबाट कोरी जाँदाखेरि चाहिँ खाना खाने ठाउँ एउटा मात्रै छ, त्यो चाहिँ करिब 1.5-2 घण्टा हिँडेपछि आउँछ र त्यहाँ चाहिँ सादा खाना मात्रै पाउँछ। त्योभन्दा माथि चाहिँ फेरि काहीँ पनि खानेकुराहरू पाइँदैन। तासाबाट कोरी पुग्नको लागि चाहिँ 6 देखि 7 घण्टा लाग्छ। कोरी पुगेर भोलिपल्ट बिहानै तपाईहरू उठेर कोरी डाँडा जान सक्नुहुन्छ। आनन्दले बिस्तारै भ्यू खुल्दाखेरि फोटो भिडियोहरू खिच्दै ओर्दै समय बिताएर खाना खाजा खाएर अनि तपाईहरू तासासम्म फर्किन सक्नुहुन्छ। तासामा आएर थकाइ मारेर नाचगान गर्दै आफ्नो साथीहरूसँग रमाइलो गर्दै अनि त्यसपछि भोलिपल्ट सिक्लेस झर्न सक्नुहुन्छ र सिक्लेस झरेकै दिन तपाईहरू पोखरासम्म आउन सक्नुहुन्छ। के को कस्ट कति लाग्छ र टोटल एक्सपेन्सेस के कति हुन्छ भनेर चाहिँ तपाईहरुले आइटिनरी नम्बर 1 मा कस्ट ब्रेकडाउन हेर्न सक्नुहुन्छ।